र मनसा देवी जो लक्ष्मीको स्वरूप हो, अंश हो भनेर यहाँनिर व्याख्या गरिएको छ। अनि त्यसपछि गएर यी मनसा देवीबाट आस्तिक नाम गरेका एकजना ऋषिको उत्पत्ति भएको कथा यहाँ राखिएको छ। जो आस्तिक को हुन् त भनेर भन्दा, जुन समयमा राजा परीक्षितलाई तक्षक नागको डसाईबाट मृत्यु हुने श्राप परेको थियो, त्यो समयमा 7 दिन भएको थियो। अनि एकजना ऋषिलाई बोलाइयो, जसको नाम यिनै आस्तिक नाम गरेका ऋषि थिए। धेरै ज्ञानी थिए, धेरै तपस्वी थिए। हजुरले आएर अब मलाई बचाउनु पर्छ भनेर राजा परीक्षितले भन्नुभएको थियो। बचाउनको लागि बाटामा आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै एकजना ऋषिसँग भेट भयो। भेट भइसकेपछि ती आस्तिकलाई भन्नुभयो, तिमी कहाँ गएको भन्दा म राजा परीक्षितलाई डस्नको लागि गएको। यी आस्तिक नाम गरेका जुन नाम राखिएको छ उसको वास्तविक नाम चाहिँ तक्षकै हो भनेर पनि भनिएको छ है सज्जनी। अलिकति ती आस्तिक र तक्षकको भेट हुँदाखेरिको अलिकति प्रसङ्ग यहाँ। आस्तिक र तक्षकको भेट हुँदाखेरि ती आस्तिकले चाहिँ तक्षक नागले डसेको रुखलाई चाहिँ जस्ताको तस्तै पारेका थिए। त्यो प्रसङ्ग अलिकति यहाँ गडबड भएको थियो। र उताबाट तक्षक आउँदै गर्दा बीचमा आस्तिकसँग भेट भयो। अनि आस्तिकसँग भेट भइसके पश्चात तक्षकलाई सोध्नुभयो, तिमी कहाँ गएको भन्दा म राजा परीक्षितलाई डस्नको लागि गएको। ए त्यसो भए उसलाई डस्दा तिमीलाई के फाइदा हुन्छ भन्दा राजाले मलाई धेरै सम्पत्ति दिनुहुन्छ, म त गरिब छु। त्यसो भए म नै तक्षक हो, मैले नै डस्ने हो। म एउटा रुखलाई डस्छु, हजुरले जस्ताको तस्तै पार्न सक्नुहुन्छ भन्दा अवश्य। तक्षकले डसे अब रुखलाई डस्दा अन्तिममा त्यो रुख खङ्ग्रङ्ग सुकेर गयो। गएपछि आस्तिक नाम गरेका मुनिले आफ्ना मन्त्र शक्तिद्वारा अभिमन्त्रित गर्नुभयो, त्यो रुखलाई जस्ताको तस्तै जगाउनु भयो। त्यतिखेर तक्षक डरायो, हो म राजाले कति सम्पत्ति दिन्छन् त्यसको 3 डबल म सम्पत्ति म तिमीलाई दिन्छु भनेपछि अन्तिममा आस्तिक मुनिलाई त्यहीँबाट फर्काइएको थियो र अन्तिममा तक्षक आएर जसरी भए पनि उनलाई डसेर मृत्यु गराएरै छाडे। हुने कुरा कहिले पनि टर्दैन, हुने कुरा कहिले पनि नभई छड्दैन, हुने हुनामी टर्दैन भनेर हामीले गाउँघरमा बुबाहरूले भन्नुभएको कुरा सुनेका छौँ। त्यस कारणले गर्दा जो कुरा हुनेछ, लेखेको लेखेको जति भाग्यमा छ उति त मिल्नै छ पक्कै भने, उद्योगै सब छाडिदिने पुरुषको नासिन्छ भाग्य पनि। तोरीमा तिलमा तेल छ तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर कहाँ पर्छ र। जति कुरा लेखेको छ नि सज्जन, त्यो कुरा त अवश्य पनि हुन्छै हुन्छ। तर कर्म गर्न छोड्नु हुँदैन है सज्जन। कर्म गर्न छोडियो भने मलाई त ज्योतिषीले अब तैँले त केही गर्न सक्दैनस्, तेरो त भविष्य नै छैन भनेर भन्नुभएको छ, म त केही गर्न सक्दिनँ। हो त्यो खालको मनमा विषाद पालेर बस्छु भने जीवनमा अगाडि बढ्न सकिँदैन। कर्म पनि गर्नै गर्नुपर्छ। कर्मणा जायते जन्तु, कर्मबाट नै मानवको उत्पत्ति हुन्छ र अन्तिममा कर्ममा गएर विलीन हुन्छ भनेर भनिएको छ। र त्यसपछि गएर अगाडि गएर अब यहाँ चन्द्रमाका अनेक पत्नीहरूको विषयमा यहाँ चर्चा गरिएको छ। चन्द्रमाका जम्मा 27 पत्नीहरू छन्, जसमा अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा अनि पुनर्वसु, तिस्या, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी आदि गरेका जम्मा 27 जना पत्नीहरू छन्। त्यसमध्येमा रोहिणीलाई चन्द्रमाले साह्रै मन पराउँदा रहेछन्, धेरै प्यार गर्दा रहेछन्। अब अन्य 26 जनालाई के लाग्यो भने रोहिणीलाई मात्र मन पराउँछन् पतिले, हामीलाई त वास्तै गर्दैनन्। त्यस कारणले गर्दा अब दक्षलाई गएर भन्नु पर्यो भनेर दक्ष भएको ठाउँमा गएर, पिताजी अब हामी हजुरको ज्वाइँसँग बस्न सक्दैनौँ। किन भन्दा हामीलाई उहाँले हेर्दै हेर्नु हुँदैन, 26 जना अन्य पत्नीहरूलाई वास्तै गर्नु हुँदैन, एकजना केवल रोहिणीलाई मात्र राम्रो मान्नुहुन्छ। त्यसो भए दक्ष साह्रै क्रोधित भए। क्रोधित भइसकेपछि अब म श्राप दिन्छु। त्यसो भए अब अन्तिममा गएर दक्षले स्वाभि सौभाग्य लाभाय तन्मुक्तोस्मि भिरेव च सौभाग्यस्तु नतास्तात गत स्वामी गुणान्वित। यदि मैले श्राप दिएँ भने हजुर नष्ट भएर जानुहुन्छ, त्यसकारण तपाईँ क्षीण भएर जानुहुन्छ। म श्राप दिन्छु, तपाईँले हाम्री छोरीलाई वास्ता गर्नु भएन, एउटीलाई मात्र माया गर्नुभयो, म श्राप दिन्छु भनेर दक्षले तपाईँ क्षीण हुनु परोस्, तपाईँ घट्दै जानु परोस्, तपाईँलाई राजयक्ष्म रोग लागोस् भनेर दक्षले श्राप दिए। अब श्राप दिइसके पश्चात अब त्यसपछि यता चन्द्रमा साह्रै दुखित भए, म कहाँ जाउँ, अब के गरौँ भन्दा अन्तिम आश्रय भनेको भगवान भोलेनाथकै शरण हो। किनकि सर्पहरू, धेरै सर्पहरू आए एकपल्ट भगवान भोलेनाथको शरणमा, हे प्रभु हामी कहाँ जाउँ, हाम्रो बस्ने ठाउँ छैन, हामीलाई जसले देख्छ कचाककुचुक पार्छ, केल्ची दिन्छ, मारिदिन्छ, कहाँ जाउँ अब? भोलेनाथले भन्नुभयो चिन्ता नगर, जसका सारा दरवाजाहरू, जसका घरका दरवाजा बन्द भएको छ उसको लागि मेरो घरको ढोका सदाको लागि खुल्ला गरिएको छ, मेरो घरमा आऊ भन्नुभयो। भोलेनाथले सर्पलाई धारण गर्नुभयो, भुजगेन्द्र हारम, भुज लगाएर भुजगेन्द्र हारम भन्नुभयो। ल हेर्नुहोस् त, भगवान भोलेनाथ यति दयाका सागर हुनुहुन्छ। अन्तिममा चन्द्रमाले पनि त्यही विचार गरे कि मैले जाने भनेको भोलेनाथकै शरणमा हो, म जानै पर्छ भन्दा भोलेनाथको शरणमा गएपछि भोलेनाथलाई गएर स्तुति गर्नुभयो, हे भोलेनाथ, हे प्रभु, म हजुरको शरणमा आएको छु, अब मलाई के गर्नुहुन्छ? अब मलाई यदि बास दिनु भएन भने मेरो अवस्था यस्तो जर्जर छ, म क्षीण हुँदै जाँदैछु, मलाई रोग लागिसकेको छ, अब म के गरौँ भन्दा भोलेनाथले भन्नुभयो, ल ठिक छ, त्यसो भए तिम्रो त्यो क्षीण हुँदै गरेको त्यो चन्द्रमालाई म यहाँ जटामा धारण गर्छु। त्यही भएर अर्ध आकारको चन्द्रमा भगवान भोलेनाथले जटामा धारण गर्नुभयो। चन्द्रमौलेश्वर भगवान भोलेनाथ बन्नुभयो, शिवशङ्कर भगवानको। अनि त्यसपछि गएर अब आफ्ना पतिले छोडेर गइसकेपछि पत्नीहरू त साह्रै पीडा भए, अब उनीहरूलाई पीडा लाग्यो। जस्तै भए पनि आफ्ना पति भनेको सर्वेषां बान्धवानां च प्रिय पुत्र सयोसिताम, सबै बान्धव भन्दा बन्धु बान्धव भनेको प्रिय भनेको पुत्र हो, तर त्यो पुत्र भन्दा पनि प्रिय भनेको पति हो। पति भन्दा ठुला जगतमा कोही पनि छैन। सैव स्वामिनो शतपुत्रात् परापति, 100वटा सन्तान भए पनि आफ्ना पति जस्तो कोही पनि हुन सकिँदैन, सक्दैन। त्यस कारणले गर्दा सज्जन, यहाँनिर उनीहरूले फेरि अनुनय विनय गरे कि अब हाम्रा पतिलाई जसरी पनि फर्काइदिनु पर्यो। अब उनी त चन्द्रमौलेश्वर बनेर बसिसकेका छन्, अब फर्काइदिनु पर्यो जसरी भए पनि। असंस प्रसुता याच देष्टि स्वामिनम यथा यस्य मलसलं दृष्टं सततं परपुरुषे। परम पुरुषसँग गएर बस्नु भन्दा दुःखदायी क्षण केही पनि छैन। त्यस कारणले गर्दा यहाँ ती पत्नीहरूले, ती चन्द्रमाका पत्नीहरूले आफ्ना पितासँग दक्षसँग गएर प्रार्थना गर्नुभयो कि पतितम रोगिणम दुष्टम निर्धनम गुणहीनकम युवानम चैव वृद्धम वा भजेतम त्यजसे सती। पतितम पतित भए पनि, रोगिणाम रोगी भए पनि, दुष्टम दुष्ट भए पनि, निर्धनम गुणहीनका निर्धन भए पनि, गुणहीन भए पनि, जस्तै भए पनि पति भनेका पति नै हो। दुशिलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिच, दुखी भए पनि दारिद्र भए पनि आफ्ना पति भनेको पति हो। हे पिताजी, अब हजुरले गएर फर्काइदिनु पर्यो भनेपछि दक्ष जानुभयो त्यहाँबाट। अनि दक्ष गएर भगवान भोलेनाथलाई भन्नुभयो, देही जामातरम शम्भो मदीयम प्राणवल्लभ। भोलेनाथलाई भन्नुभयो, मेरा जामाता यानि कि मेरो ज्वाइँलाई फर्काइदिनु पर्यो। मत्सुतानाम च प्राणनम परमे प्रियम पति, मेरा पत्नीहरूको, मेरा छोरीहरूको प्रिय उहाँ हुनुहुन्छ। यदि नचेत ददासी जामातर मम जामातरम विधु दास्यामी दारुणम शापम तुभ्यम तम केन मुच्यते। म यस्तो दारुण श्राप दिन्छु कि त्यो श्रापलाई कसैले शमन गर्न सक्दैन, त्यस्तो खालको म श्राप दिन्छु, मेरा ज्वाइँलाई फर्काइदिनु पर्यो भन्दा भोलेनाथले भन्नुभयो, भोलेनाथ भन्नुहुन्छ, न चात्मन प्रिय कश्चित सर्व सर्वेषु बन्धुसा आत्मनं रक्ष रक्षाय देहि चन्द्रम सुरेश्वर। मैले त आफ्नो शिरमा लगाइसकेको छु, अब म फिर्ता गर्नेवाला छुइनँ, म दिन्न। अब यदि तपाईँले श्राप दिनुहुन्छ भने दिनुहोस्, यही छैन, तर म फिर्ता गर्दिनँ। भोलेनाथ दृढ बन्नुभयो, सङ्कल्पबद्ध बन्नुभयो, अह म दिनेवाला छुइनँ भन्नुभयो। दक्ष क्रोधी च दुर्दर्श तेजसी ब्रह्मण सुत शिष्टो विभेद दुर्धर्ष न दुर्दर्श कञ्चन। तपाईँ जति क्रोधी बन्नु भए पनि मलाई केही फरक पर्दैन, श्रापै दिनुहोस् केही फरक पर्दैन, म श्राप लिन तयार छु। अन्तिममा त्यही समयमा भगवान भोलेनाथले कृष्णको ध्यान गर्नुभयो, कृष्णको ध्यान गर्नुभयो। तपो दास्यामि तेजस।